जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ सुकेको अन्जीरको रुख। प्रिय श्रोतावृन्द, मर्कुसको पुस्तक 11 अध्यायको 20 पददेखि केही पदहरूमा जब प्रभु येशूले भोक लागेर केही खाने इच्छा गर्नुभयो र त्यहाँ एउटा अन्जीरको रुखलाई देख्नुभयो, त्यो अन्जीरको रुखमा फल फलेको थिएन र त्यो अन्जीरको रुखलाई प्रभु येशूले अबदेखि तैँले कहिले पनि फल नफलाउनु भन्नुभयो र उहाँहरू त्यो बाटो भएर जानुभएको थियो। फेरि त्यही बाटो भएर फर्किनु हुँदाखेरि त्यो अन्जीरको रुखलाई सुकिरहेको चेलाहरूले देख्नुभयो र आश्चर्यचकित हुँदै प्रभु येशूलाई उनीहरूले भन्नुभयो, तपाईले अबदेखि कहिले फल नफलाउनु भन्नुभएको अन्जीरको रुख त सुकेछ प्रभु भनेर भन्नु हुँदाखेरि प्रभु येशूले भन्नुभयो, तिमीहरूले कुनै पनि कुराहरू विश्वास साथ गर्यौ भने त्यो पक्कै हुनेछ। तिमीहरूले सोचेको भन्दा पनि बढ्ता तिमीहरूले विश्वासबाट गरेको कुरालाई परमेश्वरले गरिदिनु हुनेछ भनिकन उहाँले भन्नुभयो। र यो एउटा प्रसंग थियो जुन कुराहरूबाट प्रभु येशूले चेलाहरूलाई एक शिक्षा उहाँको अध्ययनमा दिन चाहनुहुन्थ्यो। र प्रिय श्रोतावृन्द, आजको वचनमा यही खण्ड पढेर हामी अध्ययन गर्नेछौँ र यो खण्ड हुनेछ मर्कुसको पुस्तक 11 अध्यायको 20 पददेखि केही पदहरू। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जीरको रुखलाई जरैबाट सुकेको देख्नुभयो अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईले श्राप दिनुभएको अन्जीरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शंका गर्दैन तर आफूले भनेको कुराहरूमा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाइसकेका छौ भनेर विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। प्रिय श्रोतावृन्द, यस प्रसंगबाट प्रभु येशूले चेलाहरूलाई प्रार्थना गर्दाखेरि अर्थात् आफूले मागेका कुराहरूप्रति आफूले विश्वास गर्न पर्छ र मात्र सृष्टिकर्ता परमेश्वरले त्यो कामहरू यानि ती कुराहरू हाम्रो निम्ति गरिदिन हुनेछ भनिकन सिकाउनलाई उहाँले यो घटना घटाउनु भएको थियो। सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा 33.5 वर्षसम्म रहनुभयो, तर 30 वर्षसम्म व्यवस्थाको पुस्तक अनुसार उहाँले परमेश्वरको काम यानि पुजारीको काम गर्न नमिल्ने भएको कारणले गर्दा उहाँको 30 वर्षसम्मको इतिहास देखिँदैन। तर जब उहाँ 30 वर्ष पुग्नुभयो त्यसपछि उहाँले प्रचार प्रसार र स्वर्ग राज्यको काम गर्न सुरु गर्नुभयो। र प्रिय श्रोतावृन्द, उहाँले 12 जना चेलाहरूलाई आफ्नो साथमा राख्न भएको थियो र 12 जना चेलाहरू बाहेक उहाँसँग अरू 70 जना पनि चेलाहरू थिए भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। तर उहाँले जो 12 जना चेलाहरू आफ्नै साथमा राख्न भएको थियो, यी 12 जना चेलाहरूलाई उहाँले हरेक प्रकारले स्वर्ग राज्यको विषयमा उहाँले तालिमहरू दिइराख्नु भएको थियो। र यही तालिम दिने क्रममा एउटा मुख्य तालिम चाहिँ उहाँले चेलाहरूले स्वर्गीय पितासँग प्रार्थना गर्नुपर्छ, समय बिताउन पर्छ भनिकन सिकाउन हुन्थ्यो। र उहाँले आफ्ना चेलाहरूलाई सिकाउने क्रममा उहाँ एका बिहानै प्रार्थना गर्नुहुन्थ्यो, उहाँ रातभरि कहिलेकाहीँ प्रार्थना गर्नुहुन्थ्यो र उहाँ एकान्तमा निक्लिनुहुन्थ्यो र त्यहाँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो र उहाँ दिनभरि पनि कहिलेकाहीँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो र उहाँले साँझमा पनि प्रार्थना गर्नुहुन्थ्यो। र यी सबै कुराहरू चेलाहरूले एउटा तालिम स्वरूप नै उहाँले गर्नुभएका कुराहरू हेरिरहेका थिए। र यही तालिमको क्रममा प्रिय श्रोतावृन्द, मर्कुसको पुस्तक 11 अध्यायको 12 पदमा उहाँहरू बेथानियाबाट आइराख्नु भएको थियो र एउटा अन्जीरको रुख पातले भरिएको उहाँले बाटोमा देख्नुभयो र उहाँ त्यस समय भोकाउन पनि भएको थियो भनिकन धर्मशास्त्रको यस खण्डमा लेखिएको छ। र उहाँले त्यो अन्जीरको बोटमा कुनै पनि फलहरू नपाउन भएपछि अबदेखि तैँले कहिले फल नफलाउनु भनिकन भन्नुभयो।
एउटा मानिसले अर्को मानिसलाई भने जस्तै प्रभु येशूले त्यो अन्जीरको बोटसँग बोल्न भयो र त्यो अन्जीरको बोट पछि गएर सर्लङ्गै सुकेको चेलाहरूले देख्न भयो। प्रिय श्रोतावृन्द, यस खण्डलाई पनि म पढेर सुनाउँदछु। यस खण्ड हुनेछ मर्कुसको पुस्तक 11 अध्यायको 12 पददेखि केही पदहरू। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउन भयो अनि टाढामा पातले भरिएको एउटा अन्जीरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनिकन उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउन भएन, किनभने त्यस बेला अन्जीरको फल फल्ने समय पनि भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँको चेलाहरूले सुने। प्रिय श्रोतावृन्द, मर्कुसको पुस्तक 11 अध्यायको 20 पददेखि तलको भागलाई मैले पढिसकेको छु। उहाँहरू अर्को दिन त्यही बाटो भएर फर्किन हुँदाखेरि त्यो अन्जीरको बोटलाई जरैबाट पूरा रूपमा सर्लङ्ग सुकेको चेलाहरूले देख्न भयो र पत्रुसले प्रभुलाई तुरुन्तै भनिहाल्नु भयो, तपाईले हिजो श्राप दिनुभएको रुख त पूर्ण रूपमा सुकेछ। र त्यस कुराको प्रत्युत्तरमा प्रभु येशूले पत्रुस लगायत अरू चेलाहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थनामा जेसुकै पनि माग्दछौ त्यो पाइसकेको छु भनिकन विश्वास गर र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रिय श्रोतावृन्द, प्रभु येशूले चेलाहरूलाई प्रार्थनाको विषयमा सिकाउनको निम्ति त्यो एउटा रुखलाई सर्लङ्ग सुकाउन भएको थियो र त्यो प्रसंगबाट प्रभु येशूले चेलाहरूलाई प्रार्थनाको विषयमा सिकाउन भयो, यानि आफूले भनेको कुरामा यो प्रकारले विश्वास गर्न पर्छ। र जुन कुराहरू चेलाहरूले परमेश्वरमा प्रार्थना गर्दथे यी कुराहरू एउटा ओठे शब्दहरू मात्र नभइकन भनेका कुराहरूमा अर्थ लाग्दछ र भनेका कुराहरू शक्तिशाली छन् भन्ने कुरा विश्वास गरेको हुनपर्छ भनिकन प्रभु येशूले चेलाहरूलाई भन्नुभयो। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले कति मानिसहरूलाई आफूले बोलेकै कुराहरूमा विश्वास नगर्ने बनाएको छ र कति प्रभुलाई विश्वास गरिसकेका परमेश्वरका जनहरूले पनि कति कुराहरूमा प्रार्थना गर्न हुन्छ, तर आफूले नै गर्नुभएको प्रार्थनामा उहाँहरूको विश्वास नभएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरले प्रभु येशूको नाउँमा उहाँहरूलाई उत्तर दिन सक्नुहुन्न भनिकन प्रभु येशूले यस खण्डमा चेलाहरूलाई स्पष्ट गर्नुभएको हो। पवित्र बाइबल धर्मशास्त्रले मानिसहरूको महत्वको विषयमा बताएको छ। मानिसहरूलाई सृष्टिकर्ता परमेश्वर यानि येशू मसीहले अति नै महत्वपूर्ण व्यक्तित्वको रूपमा लिन हुन्छ, कारण उहाँले जब सृष्टि गर्नुभयो उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा मानिसलाई परमप्रभु परमेश्वरले सृष्टि गर्नुभयो भनिकन उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदमा लेखेको छ र उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा मानिसहरूको सृष्टिमा चाहिँ परमेश्वरले आफ्नै सास फुकिदिनु भयो पनि भनिएको छ। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै मानिसहरू चाहिँ अति नै महत्वपूर्ण छन् र मानिसहरू चाहिँ एकदमै दोस्रो ईश्वर जस्तै हुन् र परमेश्वरले आफ्नै छोराछोरीको रूपमा सृष्टि गर्नुभएको हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। र जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो, उहाँले सृष्टिकर्ता परमेश्वरलाई चाहिँ मानिसहरूको स्वर्गीय पिता भनिकन परिचय पनि गराउन भयो र मानिसहरू चाहिँ परमेश्वरका सन्तानहरू हुन् भनिकन यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले पनि बताउँदछ। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरको नजरमा मानिसहरू अति नै महत्वपूर्ण छन्, तर दुष्ट आत्माले चाहिँ मानिसहरूको जहिले पनि महत्व घटाइरहेको हुँदछ र दुष्ट आत्माले मानिसहरूको महत्व घटाइकन मानिसहरूलाई धुलोमा नै मिलाउने यसले चेष्टा गरेको छ। सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई खुवाउन पियाउनको लागि आफ्नो तर्फबाट अन्नपात यानि पानी लगायत कुनै पनि कुराहरूको उहाँले अभाव गरिदिनु भएको छैन, तर दुष्ट आत्माले मानिसहरूलाई पापमा गिराइकन लोभको भावनाको कारणले गर्दाखेरि यी सबै अन्नपातहरूमा मानिसहरूको नै नियन्त्रण गरिकन मानिसहरूलाई नै खुवाउन अभाव बनाएर मानिसहरूकै बालबच्चाहरू लगायत मानिसहरूलाई नै कुपोषणमा पनि राखिरहेको छ र मानिसहरूलाई अनिकालमा पारेर मानिसहरू आफ्नो नजरमा आफै नै गिरिरहेको अवस्थाहरूमा छन्। प्रिय श्रोतावृन्द, एकपटक म पन्जाबको एउटा चर्चमा वक्ता भएर बोल्न गएको थिएँ। त्यहाँ म बोलिरहेको अवस्थामा एकजना पूर्व नेपालको भाइ पनि त्यहाँ काम गर्न जानुभएको रहेछ र उहाँले त्यहाँ प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभएको रहेछ र त्यो सम्मेलनमा उहाँ पनि आउनु भएको रहेछ। जब त्यहाँको स्थानीय पास्टरले त्यहाँ एकजना नेपाली हुनुहुन्छ, उहाँले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ भनेर भन्नुभएपछि उहाँसँग मैले परिचय गरेँ र मैले उहाँलाई मसँग नै म त्यहाँ रहनु जेलसम्म मेरै कोठामा बस्नको लागि अनुरोध पनि गरेँ। त्यो सम्मेलनमा हामी दुईजना वक्ताहरू थियौं। एकजना अमेरिकाबाट आउनुभएको वक्ता हुनुहुन्थ्यो र अर्को चाहिँ म थिएँ र हामी दुईजनालाई एक एकवटा क्वार्टर त्यहाँ बस्नको लागि दिएको थियो र हामी बस्ने क्वार्टरमा चाहिँ एसी थियो र त्यहाँ गर्मी जग्गा भएको कारणले गर्दाखेरि हाम्रो क्वार्टरमा भएको एसीमा बस्न सुविधा थियो र मैले त्यो भाइलाई मसँग नै क्वार्टरमा बस्छौँ भनिकन अनुरोध गरेँ। उहाँ पनि खुसी हुनुभयो, मान्नु पनि भयो। तर प्रिय श्रोतावृन्द, मैले उहाँलाई मेरै बेडमा सुतौँ भनेको त उहाँले मान्न भएन। उहाँ त मेरो बेडको छेउमा भएको भुइँमा पो सुत्न लाग्नु भयो। मैले कति अनुरोध गरेँ, उहाँले पिटिकै मान्न भएन। उहाँले त्यो एक रात भुइँमा नै बिताउन भयो र भोलिपल्ट उहाँ मेरो कोठामा सुत्न आउन पनि मान्न भएन। उहाँसँगको कुराकानीमा यस्तो बुझिँदथ्यो, उहाँको मनोबल त्यहाँका मानिसहरूले खाइसकेका थिए र प्रभु येशूमा विश्वास गर्ने मानिसहरूले त उहाँको मनोबल खाएको थिएन, तर उहाँले काम गर्ने ठाउँमा उहाँलाई नोकरको भावनामा यानि नोकरको दृष्टिकोणमा हेरेको कारणले गर्दा उहाँले अरू मानिसहरूलाई आफू बराबरको रूपमा हेर्न सक्नुहुन्थेन र मैले उहाँलाई जतिसुकै समान रूपमा हेरेर समान रूपमा व्यवहार गरे तापनि उहाँले त्यो प्रकारले लिन सक्नु भएन। र प्रिय श्रोतावृन्द, दुष्ट आत्माले मानिसको मूल्य घटाइकन, दुष्ट आत्माले मानिसलाई विभिन्न परिस्थितिमा पारिकन, अनिकालमा राखिकन, मानिसहरूको मनोबल घटाएर, मानिसहरू मानिसहरूको बीचमा अन्तर ल्याइकन, मानिसहरूले आफूले भनेको कुरामा पनि आफैले विश्वास नगर्ने प्रकारको अवस्थामा लगिसकेको छ र मानिसहरूले आफ्नो मूल्य र मान्यता गुमाइसकेको अवस्थाहरू हामी धेरै परिस्थितिहरूमा देख्दछौँ। र यही परिस्थितिबाट मानिसहरूलाई फर्काउनको निम्ति सृष्टिकर्ता परमेश्वर जब धरतीमा आउनुभयो, आफूले तालिम दिँदै गरेका मानिसहरूलाई यही कुराहरू सिकाउनको लागि उहाँले एउटा अन्जीरको रुखलाई सुकाइदिन भयो र यी कुराहरू देखेर चेलाहरू छक्कै परे र चेलाको नाइके पत्रुसले जब भोलिपल्ट तपाईले भन्नुभएको रुख त सुकेछ प्रभु भनिकन भन्न हुँदाखेरि प्रभु येशूले प्रार्थना सम्बन्धी यही रुखको प्रसंग लिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शंका गर्दैन तर आफूले भनेको कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। 24 पद, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रिय श्रोतावृन्द, मानिसहरूलाई परमेश्वरले आफ्नो दृष्टिकोणमा चाहिँ आफ्नो छोराछोरीको रूपमा उहाँले सृष्टि गर्नुभएको हो र जसरी सृष्टिकर्ता परमेश्वरले उत्पत्तिको पुस्तक 1 अध्यायमा उज्यालो होस् भन्नुभयो, त्यहाँ उज्यालो भयो। आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् भन्नुभयो, त्यहाँ त्यस्तै नै भयो। भूमिले वनस्पति उमारोस् भन्नुभयो, त्यहाँ त्यस्तै नै भयो। जीव जन्तुहरू होस् भन्नुभयो, त्यहाँ त्यस्तै नै भयो। उहाँले बोल्नु भएका शब्दहरूमा त्यहाँ सृष्टि गर्ने शक्ति भएको हामी देख्दछौँ र मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले आफ्नो स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा अब मानिसहरूले पनि त्यही प्रकारले उहाँको सृष्टिमा अधिकार गरून्, उहाँको सृष्टिमा सर्वमान्य हुन् भन्ने परमेश्वरले इच्छा राख्नु भएको थियो। तर दुष्ट आत्माले मानिसहरूलाई त्यो अधिकारदेखि वञ्चित गर्यो। तर जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो, अब त्यही अधिकार फिर्ता गर्नको निम्ति तिमीहरूको बोलीमा यो शक्ति छ, तिमीहरूको बोलीमा यो अधिकार छ, तिमीहरूको बोलीबाट कुनै पनि कुराहरूको सिर्जना हुन सक्छ, तिमीहरूको बोलीमा शक्ति छ भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 11 अध्यायको यस खण्डमा एउटा अन्जीरको बोटलाई सर्लङ्ग सुक्न दिइकन चेलाहरूलाई प्रार्थना सम्बन्धी यानि उहाँहरूले बोलेको कुरा यति महत्वपूर्ण छ भनिकन सिकाउँदै हुनुहुन्छ। र प्रिय श्रोतावृन्द, यसै प्रसंगमा उहाँले शिक्षा दिँदै गर्नुहुँदाखेरि उहाँले यो पनि भन्नुभयो, तिमीहरूले अरूहरूको पाप क्षमा गरेनौ भने तिमीहरूको पाप पनि क्षमा हुने छैन। प्रिय श्रोतावृन्द, मानिसको महत्व र मानिसको बोलीको शक्ति चाहिँ हामीले क्षमा नगरेको खण्डमा घट्न सक्दछ र जहिले पनि आफ्नो हृदय चाहिँ क्षमाशील हृदयको रूपमा राख्न पर्दछ र प्रार्थना गर्न भन्दा अघि नै हामीले अरूहरूको पाप अपराधलाई चाहिँ क्षमा गरिहालेको हुन पर्दछ भनिकन प्रभु येशूले यो शिक्षाको अन्तिमतिर यो पनि सिकाउन भयो। र उहाँले मर्कुसको पुस्तक 11 अध्यायको 26 पदमा भन्नुभयो, क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्न हुने छैन। प्रिय श्रोतावृन्द, हाम्रो जिब्रोमा हुने शक्ति चाहिँ परमेश्वरको शक्तिको रूपमा यो अर्थमा रहन्छ जब हामी अरू मानिसहरूको अपराधलाई क्षमा गर्दछौं र हाम्रो हृदयलाई निर्दोष रूपमा हामी राख्दछौं, त्यो अवस्थामा हाम्रो जिब्रोलाई परमेश्वरले यानि प्रभु येशूले पवित्र आत्मा परमेश्वर मार्फत अभिषेक गर्न सक्नुहुन्छ र हामीले गरेका प्रार्थनाहरू यानि हामीले बोलेका कुराहरू पूरा हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभएको छ। दुष्ट आत्माले एक असल विश्वासीलाई पनि अक्षमाशील बनाउन सक्दछ र दुष्ट आत्माले एक असल विश्वासीलाई यानि ख्रीष्ट येशूमा विश्वास राखेको मानिसलाई अक्षमाशील बनाइकन त्यो व्यक्तिले बोल्ने जो अभिषेकका शब्दहरू छन् त्यसमा घटिकमी ल्याउन सक्दछ। र एक व्यक्ति अक्षमाशील हुनुहुन्छ र उहाँले कुनै पनि कुराहरू सम्बन्धी प्रार्थना गर्न चाहनुहुन्छ र प्रार्थना गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ फेरि प्रार्थना लाग्दैन भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। साथै प्रिय श्रोतावृन्द, एक अक्षमाशील व्यक्तिलाई चाहिँ विश्वासको व्यक्ति भनिकन पनि मानिँदैन भनिकन यो प्रयोगात्मक शिक्षा जब प्रभु येशूले चेलाहरूलाई दिइराख्नु भएको थियो, यसमा अन्तिमतिर आइकन उहाँले क्षमासँग विश्वासको प्रार्थनालाई जोड्नु भएको हामी देख्दछौं। प्रिय श्रोतावृन्द, के तपाईप्रति भूल अपराध गर्नेहरूलाई तपाईले क्षमा दिइराख्नु भएको छ? के तपाई प्रार्थना गर्न भन्दा अघि ती व्यक्तिहरूलाई पूर्ण रूपमा क्षमा दिन भइकन हलुको हृदय साथ तपाईले विश्वासको साथ प्रभु येशूको नाउँमा पितालाई पवित्र आत्माको शक्तिमा प्रार्थना चढाइराख्नु भएको छ? तर तपाईले प्रभु येशूलाई विश्वास गर्न भएर पनि क्षमा नदिकन तपाईले प्रार्थना गर्नु भएको खण्डमा तपाईको प्रार्थना लाग्ने छैन, यानि स्वर्गबाट पिताले तपाईको प्रार्थनालाई स्वीकार गर्न सक्नुहुने छैन भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभएको छ। साथै प्रिय श्रोतावृन्द, तपाईले प्रार्थनामा जेसुकै पनि माग्नुहुन्छ त्यो मैले पाइसकेको छु भन्ने विश्वासको साथमा तपाईले माग्न पर्ने हुन्छ। दुष्ट आत्माले तपाईको मूल्य र मान्यता घटाएर जिन्दगीमा तपाईले बोल्नु भएको धेरै पटक कुराहरू नपुगेको अनुभव भए तापनि अब तपाईले गर्नुभएको प्रार्थना प्रभु येशूले पूर्ण रूपमा पुर्याउन हुन्छ भन्ने विश्वासमा तपाईले प्रार्थना गर्न पर्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र अन्तिममा म एकपटक फेरि मर्कुसको पुस्तक 11:24 तपाईहरूको निम्ति पढिदिँदछु। यो खण्डको यो पद सबैभन्दा महत्वपूर्ण पद हो। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्दछौ त्यो पाएका छौ भन्ने कुरा विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रिय श्रोतावृन्द, त्यो हरियो अन्जीरको रुखलाई अबदेखि तैँले फल नफलाउनु भनिकन प्रभु येशूले भन्नुभयो। र प्रभु येशूले भन्नुहुँदाखेरि प्रभु येशूले पूर्ण रूपमा उहाँले विश्वास पनि गर्नुभयो र उहाँको विश्वासमा एउटै पनि शंका थिएन कि अब त्यो रुख बाँच्नेछ भनेर। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, जब तपाईले कुनै पनि कुराहरू सम्बन्धी प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्न हुँदाखेरि त्यो प्रार्थना चाहिँ अब पुग्दछ भनिकन तपाईले शंका नगरिकन प्रार्थना गर्नुभयो भने उत्तर तपाईको आइसकेको हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह, जय मसीह, जय मसीह।